प्रहरीले पछिल्लो एक महिनाको अवधिमा 3 भिआइपीको हिरासतमा बास गराइदिएको छ। पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, कोशी प्रदेशका पूर्व मन्त्री लीलाबल्लभ अधिकारी, गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे प्रहरी हिरासतमा छन्। यसमध्ये मनाङे भने ज्यान मार्ने उद्योगमा दोषी ठहर भई जेल चलान भइसकेका छन्। अधिकारीमाथि मानव तस्करी र लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको हो। भिआइपीहरू जेल जाँदा उनीहरू कसरी दिन कटाउँछन् त भन्ने जिज्ञासा धेरैमा हुन्छ। हिरासत पुगेका कसको दिनचर्या कस्तो छ? 1. दीपक मनाङे। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङे दोस्रो पटक दिल्ली बजार कारागार पुगेका छन्। पहिले पनि त्यहीँ बसेकाले उनलाई घुलमिल हुन समस्या भएन। क ब्लकमा कैदीबन्दी धेरै भएकाले उनलाई ख ब्लकमा पठाउने निर्णय भयो। यही निर्णय उनका लागि थप सहज बनेको छ, किनकि यसअघि पनि उनी ख ब्लकमै बसेका थिए भने सो ब्लक बनाउन पनि उनले सहयोग गरेको बताइन्छ। उनी आउँदा त्यहाँका अन्य कैदीबन्दीले उनलाई राजा साप भन्दै सम्बोधन गरेका थिए। नमस्कार टक्र्याए। पहिलेदेखिका उनका केटाहरू पनि त्यहीँ छन्। मनाङेले पनि हर्षित मुद्रामै ल साथीभाइहरू म पनि आए भनेको बताइन्छ। मनाङे बस्ने हलमा टिभी, पत्रपत्रिका र पुस्तक राखिएको कारागारका कर्मचारी बताउँछन्। खासै तडक भडक केही छैन, सामान्य कैदी सरह नै देखिन्छन्। उनी बसेकै ब्लकमा अरू भिआइपी समेत बसेका छन्। सहकारी ठगीमा इच्छाराज तामाङ, सुरक्षण मुद्रण केन्द्रका विकल पौडेल पनि त्यही बस्छन्, तर ब्लक भने फरक फरक छ। 2. लीलाबल्लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलाबल्लभ अधिकारी काठमाडौँ प्रहरीको हिरासतमा छन्। भद्रकालीमा नयाँ बनेको भवनमा भिआइपीका लागि छुट्टै हिरासत कक्षको व्यवस्था छ। त्यसैमा अधिकारीलाई पनि राखिएको छ। सो कक्षमा दिइने सुविधा धेरै फरक नभए पनि शौचालय लगायतको व्यवस्था भने छुट्टै हुन्छ। अधिवक्ता समेत रहेका अधिकारीको बोलिरहने बानी भएकाले उनलाई एक्लै भन्ने राखिएको छैन। बैंकिङ कसुरका केही थुनुवाहरूले अधिकारीकै कारण भिआइपी कक्षमा बस्न पाएका छन्। उनीहरूसँगै गफ गरेर अधिकारीको दिन कट्छ, हाँसो मजाक गर्छन्। धेरै भिआइपीको हिरासत पुगेपछि स्वास्थ्य बिग्रिन्छ, तर उनी भने स्वास्थ्य बिग्रनेप्रति सजग नै देखिन्छन्। त्यसैले त उनी सादा खाना र दुध मात्र खाने गरेका छन्। मासु दिँदा पचाउन सक्दिन भन्छन्। मानव तस्करी काण्डमा पैसा पचाउन नसकेपछि अधिकारी हिरासत पुगेका हुन्। फर्जी कागज बनाएर केही मानिसलाई जापान पुर्याएको आरोप उनीमाथि छ। यही मुद्दामा पक्राउ परेका अरू 6 जनालाई भने छुट्टै राखिएको छ। 3. रवि लामिछाने। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने 28 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। यसबीचमा 3 रात रूपन्देहीमा बिताएर लामिछाने फेरि पोखरा फर्किएका छन्। कास्कीमा थुनुवा राख्ने भवनको माथिल्लो तलामा लामिछानेलाई राखिएको छ। हिरासत कक्षमा सुरक्षाकर्मी बस्ने कोठामै उनको बास छ। बिहान 6:30 बजेतिर उठेर व्यायाम गर्छन्, शुभचिन्तकसँग भेटघाट गर्छन्, बाँकी समय पुस्तक पढेर बिताउँछन्। शुभचिन्तक र सहकर्मीले थुप्रै पुस्तकहरू उपहार ल्याइदिएका छन् रे। नेपाली र अङ्ग्रेजी भाषाका तिनै पुस्तक पढेर रविको दिन बित्छ। उनको पार्टीका पदाधिकारीहरूले पनि पुस्तक ल्याइदिने रहेछन्। हरेक दिनजसो साथीभाइबाट अपडेट लिन्छन्, राजनीति, आन्दोलन, पार्टी यावत विषयबारे। नेताहरूलाई आन्दोलन नछाड्न निर्देशन दिन्छन्। आन्दोलन चर्काउन नसकेकामा केही चिन्तित पनि देखिन्छन्। उनको बोल्ने शैली नम्र भएको छ। त्यसमाथि इजलासमा बोल्दा समेत टिभी प्रस्तोताकै शैलीमा प्रस्तुत भएपछि न्यायाधीशले तपाईँ इजलासमा हुनुहुन्छ भनेको सम्झन्छन् र त्यति खरो चाहिँ बोल्दैनन्। शुभचिन्तकहरू भेट्न जाँदा देश बनाउन हिँडेको मानिसलाई फसाउन राज्य नै लाग्यो भन्दै खिन्नता प्रकट गर्ने गरेका छन्। अदालतमा लैजाँदा कहिलेकाहीँ मिडियामा क्लिक हुन चाहिँ चाहन्छन्, तर प्रहरीले त्यसो हुन नदिन घेरा हालेरै लैजाने गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा भएको करोडौं रकम अपचलन प्रकरणमा उनलाई कास्की प्रहरीको अनुरोधमा काठमाडौँ प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो। बुटवल र काठमाडौँका सहकारीबाट समेत उनको नाममा ऋण प्रवाह भएको देखिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा उनीमाथि अनुसन्धान भइरहेको छ।